ए दाउरा सबै पानीले भिजेर हिजो अस्ति उठाएर लानु पर्ने।
ए नवीन, नवीन
हजुर दिदी।
के गर्दै हो?
ए दाउरा यहाँ टिप्न आएको सबै पानीले भिजेर यी बाल्नै नहुने गरी भिजेछ।
ए अनि ग्यास किन छैन र?
ग्यास के गर्नु दिदी, अब पैसा भए पनि नभए पनि अब ग्यास सर्टेज भएको छ, त्यही भएर दाउरा टिप्न आएको सबै पानीले भिजेर लुत्रुक्कै।
के ल्याएर फाल्या त बाबा यो बारीमा यस्तो?
यसो मल हुन्छ भनेर त्यो फोहोर लिएर फालेको।
ए अनि के हो त नि, अनि बिहे गरेछौ, बिहे गर्दा नि यसो निम्तो गर्नु। हामी त गाँठे मर्दाको मलामी पर्दाको जन्ती भन्ने बाबुवा चाहिँ पाला देउन्टाको उखान टुक्का। अब मर्दाको मलामी नि नचाहिने, पर्दाको जन्ती नि नचाहिने हो र?
कस्तो नचाहिने भन्नु छ दिदी, अब बोलाउनु त मन त धेरै मन त थियो नि त। अब ठुलो बिहे अब नगर्ने भयो अब उताले, अब सटक सुटुक अब कर्म चलाउने भन्यो नि, सटक सुटुक मात्रै गरेको के।
किन त ठुलो बिहे नगर्ने? अनि उसले त फेरि जुठेले त फेरि ए मेरो छोराको बिहे त म त धुमधामले गर्ने हो भनेर अचम्मै गरेको थिएँ मैले। एउटी केटी देखाइदिँदा पनि उनीहरूले साटासुट्टु दिने हो रे, दाइजो दिन सक्दैनन् रे, यसो ख्यासा खुसा मन्दिरमा जाने सिन्दुर पोते गर्ने हुन्छ रे भनेर भन्दा ए जुठेको एकलौटी छोरो हो, त्यसरी मैले कहाँ मान्छु भनेर दुनियाँ कुरा गरेको थिएँ। अनि फेरि साटासुट्टु नै गरेछौ अहिले आएर फेरि।
त्यस्तै पऱ्यो दिदी, त्यस्तै पऱ्यो।
लेखेको कुरा मेटिन्न भनेको यही होला, भाग्यमा स्याटासुट्टु बिहे गर्न लेखा रहेछ।
त्यस्तो नपरे त यहाँ झैँ झैँ 9 बाजा बजाएर यहाँ थर्काएर गाउँ टोल थर्काएर सबैलाई निम्तो गरेर भोज खिलाउने मन त थियो नि। त्यस्तो आइलाग्यो।
जुठेले नि त्यही भनेको थिएँ। अनि के छ त नि ससुरालतिरका कस्ता रहेछन्, कहाँ कि केटी बिहे गरेर ल्यायौ? अलि यता आऊ।
ठिकै छ, उता अब ससुरा खाल पनि राम्रै छ, केटी पनि ठिक ठिकै छ भनौँ न।
ए यी दाउरा खन्न आएर रहेछौ लौ।
दाउरा खोज्न आएको यहाँ
अनि कति पढे के हो, कस्ती केटी हो?
पढ्ने कति पढ्नु भनौँ न, अब त्यही 7-8 पढेको केटी रहेछ।
ए जम्मा साथ हो नि त, तिमी कति पढेछौ र? अब जस्तालाई जस्तालाई त्यस्तै मिल्ने त हो नि होइन?
म त जिरो हो।
यहाँ अलि ओत लाग्छ कि भनेको, यहाँ नि ओत नलाग्ने रहेछ, फेरि पानी आउनु थाल्यो।
ए बर्खामा जहिले पनि पानी परे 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 गर्छ है बर्खामा।
पानी पर्ने नै बर्खामा हो, अहिले बर्खा कहाँ लाखाएर चैत त हिउँद भन्छन्,
बर्खा भन्नै भइगएन होइन, दिनकै पानी पर्छ।
असार साउन पो बर्खा हो त। अनि खै कस्ती बिहा गरेर रहेछौ हेरौँ त फोटो। म त तिम्रो कारोबार मलाई गरिदिन मन थियो, राम्री एउटी सहनशील केटी थिए, अब पाइएन उ गर्नलाई, खै हेरौँ त।
अब साह्रै राम्रो चाहिँ छैन है दिदी।
ओहो वालपेपरमै फोटो राखेर हिँडेछौ
अनि के गर्ने अब, बिहे गरिसकेपछि त अब अरूको अब राखेर हिँड्नु भएन,
लु न। अनि यो केटी त अनि यो त त्यहाँ भाङखोलाकी केटी होइन?
कसरी चिन्छ हौ?
भाङखोलाकी त उसकी यसका दुईटी दिदीबहिनी छन् होइन?
हो
धिक्कार जाओस्।
ठ्याक्कै चिन्नुपर्छ दिदीले पनि।
अनि हे भगवान्, यो केटीले त आजभन्दा 5 वर्ष अगाडि उहाँ मलाई बलात्कार गर भनेर उहाँ हल्ला चलाएर मुद्दा लडेर दुनियाँ गरेथी त, अर्काले बलात्कार गरेकी केटीलाई बिहा पो गरेको?
ए त्यस्तो पो
हे आमा, बलात्कार भएकी आइमाईको पोइ पो भएछ यो नवीन त।
मलाई के थाहा हुने दिदी, अब राम्रै छ होला, ऊ आनी बानी राम्रो होला भनेर अब बिहे गरेर ल्याइहालेँ। अब त्यसको आनी बानी के थाहा त मलाई?
कसरी थाहा नहुने हो त? नबुझी त्यही भाङखोलाको केटी हो, हामीले सबैले बुझेछौँ। उहाँ त्यत्रो उ गरी के हो त्यो मास्टरको छोरालाई उहाँ बिहा गरे गर होइन, अनि म यस्तो गर्छु भनेर उहाँ मिडियाबाजी गरेर हेर त पुराना भिडियो युट्युबमा गएर उहाँ रुनी धुनी धुमधाम पो गरिहे त आइमाईले त। अनि
ए मैले त युट्युबमा गएर त भिडियो हेरेको छैन नि त त्यसको।
यी लाटा त लाटा, एक नम्बरको लाटा रहेछन्। उही जुठेनी म बाठो म जस्तो जान्ने सुन्ने को छ र भन्छ त, जुठेनी उही गु खाने टाठो रहेछ, बुद्धिको कामको रहेन रहेछ। ए यो त बलात्कार, अब तिमीलाई नि उस्तै पऱ्यो, बलात्कारको मुद्दा हालिदिएर सम्पत्ति लुट्ली। पहिला नि मास्टरको छोरालाई त्यही गरी के हो?
बा त्यही केटी जस्तै बा अर्को थियो कि
अर्को हुन्छ भाङखोलाकी दुईटी छोरी। यसको बाउको नाम के हो भन्दा पख म भनिदिन्छु यसको बाउको नाम। यसको बाउको नाम ए क्या भोला प्रसाद होइन?
भोला पर्छ चाहिँ हो के,
हो ती। अनि
बर्बाद हुने भयो त अब के चाहिँ गर्ने?
के गर्ने के थाहा मलाई, नजानी नबुझिकन हाम फाल्दा यस्तै हुन्छ, भनेको नमान्ने। ऊ बेलामा फेरि धुमधामले गर्ने हो, यस्तो गर्ने हो, कति राम्रो खानदान इज्जतदार परिवार ल्याएर दिँदाखेरि बुद्धि आएन, बुद्धि जति घुचु कहाँ छ अनि कहाँबाट हुन्छ त? अब त्यही बलात्कारीको पोइ बन्ने बस्ने अब।
कहीँ कोही नपाएर त ज्याद्रो त दुनियाँले बलात्कार गरेर फालेको आइमाईलाई बिहा गरेर ल्याएछ। हुन त यसको नि के छ र बुद्धि रूप रङ्ग केही छैन, यसलाई त त्यस्तै सुहाउने हो।
लाग्यो 7:30 10, 7:30को दशा लागिहाल्यो नि। यो 7:30को दशा कसरी अब मेटिन्छ र? बरु त्यही दिदीको कुरा वचन सुनेर बरु त्यही केटी बरु बिहे गऱ्यो त राम्रो हुन्थ्यो। अब त्यसको आनी बानी अब त्यस्तो छ भने मलाई दुई मन एक मन पनि थिएन। अब के चाहिँ गर्ने होला? गाह्रो पर्ने भयो।
रचना, ओ रचना, यो को हो?
कोही होइन, किन र?
ए कोही होइन, तेरो त मसँग बिहे हुनभन्दा पहिल्यै अर्को केटा रहेछ। मलाई झुट बोलेर मलाई सोझो भनेर मलाई फसा कि तैँले?
के फसाएर?
के फसाइन्, के फसाइनिस्? यो चप्की चप्की यो कोसँग तैँले फोटो खिचेको?
के चप्केर कहाँ खिचाएको छ? साथी हो, यस्तै गरेर खिचाउन मिल्दैन।
चप्केर। ए साथी, साथी हो यो तेरो? साथीसँग यसरी खिचाउँछन्?
साथी त हो, स्कुल पढ्दाको साथी हो, खिचाइयो घुम्न जा।
यसरी अँगालो हालेर तेरो शरीरमा टच गरेछ यसरी खिचाउँछन्?
टच गरेर कहाँ खिचाएको छ? यत्तिकै चाहिँ उभिएर खिचाएको छ।
धेरै कुरा नघुमा हेर, तेरो मैले छाँटकाँट ठिक लागेको छैन, तेरो अझै पनि योसँग चक्कर भयो जस्तो लाग्छ मलाई।
के चक्कर छ र? साथी हो त त्यति फोटो नि नखिचाउन मिल्ने?
ए चक्कर छ, भेट हुन चाहिँ अझै पनि त जान्छिस् जस्तो लाग्छ मलाई योसँग।
अब उहिलेको साथी यतिखेर कहाँ भेट हुन जाने हो र?
ए उहिलेको साथी, उहिलेको साथी भनेर हुन्छ?
स्कुल पढ्दाको साथी।
अनि तेरो त योमा कसको फोन आउँछ कि त्यो यही केटोको आउँछ?
पानी पर्यो। कसको फोन आयो र? कहाँ फोन आउँछ र?
धेरै ठुतुनो धेरै नचला, को हो यो भन। जो चोर उसकै ठुलो स्वर जस्तो नगर है तैँले, साथी हो भनेर हुन्छ?
साथी हो भनिरहेको छु त।
ए तैँले जे जे भन्यो त्यही मैले विश्वास गर्ने जस्तो लाग्यो। पहिला त म विश्वास गरे गरे, अब चाहिँ विश्वास गर्छन् जस्तो नमान है। अब विश्वास गर्नेवाला छैन मैले, यो मैले प्रमाणसहित यहाँ फेला पारिसकेको छु, अब विश्वास गर्दैन मैले।
त्यही साथीसँग यति नै फोटो खिचाउन नमिल्ने? स्कुल पढ्दाको साथी हो, घुम्न गएको थियौँ त्यही खिचायो।
ए भनेपछि मैले पनि मेरो साथी हो, केटी साथी हो भन्दै मैले केटीहरूसँग फोटो खिचाउँदै तँलाई देखाउने अनि कस्तो हुन्छ?
अब उहिलेको साथी हो उतिखेरको, अब अहिले आएर
धेरै धेरै मुख नचलाइ, अब जे हुने भयो, अब म तँलाई स्वीकार्दैन, निक्ले यहाँबाट। अब म त यति झुटमा झुट बोल्दो रहेछस्, मेरो लाइफबाट निक्लिहाल।
के निस्किने अब?
के ननिस्किने? धेरै मुख चलाउँछिस्,
के मुख चलायो?
धेरै बाहना नपारे। यो केटाको म फोन हानेर सोधौँ, तेरै अगाडि यहाँ फोन हानेर सोध्छु को दुध र दुध, दुध र पानी यहाँ छुट्टिन्छ, दुधको दुध पानीको पानी हुन्छ।
नलगाऊ, नलगाऊ के?
ए नलगाउ, तेरो साथी मात्र हो भने तँलाई किन यति त्यो किन त आत्तिरहेछिस् फोन नलगाऊ भनेर?
पहिलाको अलि पहिलाको बोयफ्रेन्ड न, अब त्यस्तो थिएन हाम्रो, त्यही कुराकानी हुन्थ्यो, त्यही हो।
अनि किन कुरा घुमाउँछिस् के? हाँ, किन कुरा घुमाउँछिस्? पहिलाको बोयफ्रेन्ड रे लाज लाग्दैन भनेर अघि के भनिस् तैँले? साथी हो भनेको किन? साथी भनेर यति कुरा किन घुमाउँछिस् मैले राम्रोसँग सोद्धा पनि? हाँ, अरू मलाई थाहा भने मेरो लाइफबाट निक्ले है, म तँसँग अब धेरै लाइफ कटाउन चाहन्न। म
अब बिहे गरेर आइसकेपछि कहाँ निस्किने त? निस्केर कहाँ जाने?
जहाँसुकै जा, बिहे गर्नभन्दा पहिले भन्न सक्दैनिस्? मैले त आफ्नो कुराहरू त भनेको थिएँ त, यति कुराहरू घुमाएर लुकाएर अहिले आखिर एक न एक दिन त थाहा भइहाल्छ।
अब भने त थाहा त भइहाल्यो।
पहिले भनेको भए त त्यो कुरा हामी माफी मागेर त्यसलाई भुलेर हामी अघि आफ्नो लाइफ त्यो गर्थ्यौँ। कुरा लुकाई लुकाई छुपाई छुपाई गरेर हुन्छ? निक्ले यहाँबाट, मेरो लाइफबाट निक्ले यहाँबाट। अब यहाँ आउलिस् नि रोग, त यहाँ आइस भनी जानेछु मैले। त्यहाँ माइत गएर केही दिनमा फर्केर आउँछु भन्ने पनि नसोचेस्। स्वीकार्दै स्वीकार्दैन, मैले त घारा उठाएर हानेर यहीँ मारेर फालिदिन्छु यहाँ अब फर्केर आएपछि।
तेरो त आनी बानी त राम्रो होला भने त धेरै राम्रो रहेछ, रेप भएको रहेछ त।
कसले भनेको तिमीलाई?
मैले भनेको
नचाहिने नचाहिने हावा हावा कुरा गरेर नहिँड है।
मसँग त्यो मान्छे हुन्न, हावा हुन्न, फोन हुन्न, सबै हुन्छ
ए हावाले तिमीलाई उडाएर कानमा ल्याएर फुक्दियो भनिदियो?
भन्ने होइन।
नचाहिने नचाहिने हावा हावा कुराको कसको गाउँलेको कुरा सुनेर चाहिँ यहाँ मसँग आएर तिमी न्यु खोज्ने?
धन्य मैले त्यतिखेर नै अगाडि पनि थाहा पाएँ भने बिहे पनि नगर्ने थियो, नल्याउने पनि थियो।
अब के भयो त, यत्रो टाइम त राख्न भयो, अहिले थाहा पाएर चाहिँ के हुन्छ त राख्न? थाहा पाए नि एउटै कुरा हो, थाहा नपाए नि एउटै कुरा हो। आखिरी मै हो, थाहा पाउँदा नि नपाउँदा नि।
कसरी एउटै कुरा हो?
अनि के त,
यही कुरो मेरो बालाई थाहा पायो भने यहाँ घर बस्नु पाउँदैन।
किन पाउँदैन?
मैले त थाहा पाइसकेँ, मैले त राख्दिनँ।
ए
बालाई चाहिँ कसरी बुहारी सिकाएर छ यहाँ?
त्यही त, छोरा मान्छे र छोरी मान्छे भिन्न भिन्दै हुन्छ। अहिले त
होइन होइन भने के हो यो गल्पन्थी, के हो?
तपाईँको बुहारी अब के बुहारी भन्नु, कुखुरे भएको रहेछ त।
ओ छे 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 छे,
के को छिछि नि बा,
यस्तो बलात्कारी बुहारीलाई हामी यो घरमा राख्न पनि राख्दैनौँ, हामी स्वीकार्दा पनि स्वीकार्छौँ। त्यसरी गइहाल।
किन जाने हो म? तपाईँहरू छोरा मान्छे, तपाईँको छोराले मलाई बिहा गर्नुभन्दा अगाडि बलात्कार गरेको भए चाहिँ म यही घरमा बस्न पर्थ्यो। अनि तपाईँले अहिले चाहिँ मलाई निक्लेर जा भन्ने, म चाहिँ बलात्कृत भएको थाहा पाएपछि चाहिँ
हेर हेर बुहारी, तिमी ठुल्ठुलो कुरा नगर, यहाँ कुरा नगर।
ठुलो न सानो दुईजना बराबर हो छोरा मान्छे नि।
यस्तो घृणा मनको कुरा, यस्तो संसार चार चौरास यो बहिन भएर हावाहुरी चलेको बुहारी मलाई चाहिएन, गइहाल गइहाल।
म त जाँदैन।
राम्रो मुखले भनेको छु, जानी भए जाऊ आफ्नो ठाउँमा, के गरी बलात्कार गरेका छौ, कसरी गरेका छौ, त्यो आफ्नो ठाउँमा जाऊ, म चाहिँ भित्र आउँदैन।
मैले बलात्कार गरेको होइन, म चाहिँ बलात्कारमा परेको हो क्या। म पीडित मान्छे हो, म त आफू पीडित मान्छे खुसी भएर बाँचिरहेको छु भने तपाईँहरूलाई के को टाउको दुःख त नि फेरि के को निक्लिएर जा भन्नुहुन्छ?
यो जेसै गरोस् जसै गरोस् मलाई थाहा छैन, परपुरुषले छुएको बुहारीलाई म स्वीकार्दिनँ। त्यसरी गएर
ए तपाईँको छोराले चाहिँ कोहीलाई छोएको थिएन अहिलेसम्म?
धेरै मुख ठुटो नचला। मेरो बाले सत्य बोलेछ, खुर्के यो घर छोडेर निस्किया नराम्रो पर्छ फेरि।
तिमीले नि को कसलाई छोएको मैले थाहा पाएँ भने त्यसै गरेर छोडेर यो घर छोडेर सुन्न बित्तिकै छोडेर जाने?
होइन बुहारी,
मैले कसरी छोएको छु?
के थाहा छोएको छ कि छैन नि?
होइन बुहारी, तिमी राम्रो मुखले भनेछ, यो परपुरुषले छुएको बुहारी मलाई चाहिएन। जसै गरोस् जेसै गरोस् त्यो गइहाल गइहाल, राम्रो भनेछ।
म त जाँदैन, बिहा गरेर ल्याएको हुँदै हो, म त यही घर।
ए बिहा गरेर ल्या भन्दामा अर्काले छुएको बुहारी, अरूसँग लसफस भएको बुहारी म भित्राउँछु?
अब तिम्रो छोरासँग आएर लसपस गरे भए पो त मेरो गल्ती हुन्छ।
यो कुरा त मैले यो थाहा पाएँ भने यसलाई ल्याउने थिएन।
त्यही नि मेरो रहर मेरो खुसीले गरे होइन, अर्काले जबरजस्ती बलात्कार गरेको हो, के को मेरो गल्ती हुनु?
ए अर्काले जबरजस्ती गर्यो भन्दामा म स्वीकार्छु, मेरो छोरालाई तिमी जस्तो बुहारी राख्छु?
किन नस्वीकार्नु? म जस्ता दुनियाँलाई बलात्कार गरेका छन्, त्यसो भए सबैजना मर्ने? हाम्रो जिउने अधिकार हुँदैन?
तँलाई मैले मरेर जा भनेको हो, त जोसँग लसफस गरेको छ त्यही जा, त्यहीसँग जा भनेको।
हो मेरो बाले ठिक हो भनेछ, जोसँग लसबस भएको थियो नि हो त्यो केटासँग जा, यहाँ बस्नु पाइँदैन,
त्यसले लग्न परेन के?
लग्नु परेन होइन,
लग्नको लागि बलात्कार गर्छ मान्छेले?
आफूले जान, त्यसले लिन आउँछ, आफै जानु त्यसको घर।
लग्नु नि त पर्यो नि त। नचाहिने नचाहिने कुरा नगर है, म त जाँदैन, कहीँ जाँदैन, यहीँ बस्ने हो।
ए
मलाई तिमीहरूले पहिले सोधेको पनि थिएन, मैले नि भनौँ त भनेको थिएँ, आमाले भन्न जरुरी छैन भन्नुभयो, त्यही भएर नभनेको हो। नभन्दैमा के को गल्ती भयो त नि?
अब म राख्दिनँ भाइ, त्यो गइहाल्यो।
बितिसकेको कुरा बितो भनेर आमाले भनेको भएर नभनेको म त जाँदैन, म अर्कै पनि जाँदैन।
राम्रो मुख यता सुन, मैले राम्रो मुखले भनेको छु नि, जाँदैन
किन जाने हो र?
खुरुक्क जा, नजाने
जाँदैन।
गइहाल्यो।
कि बिहा गरेर नल्याएको भए हुन्थ्यो अहिले।
नजाने नजाने नजाने,
म त जाँदैन।
म चाहिँ राख्दिनँ।
म त मारिदिन्छु यहाँ बस्यो भने त। अरे लसपस भएर
छैन, म त राक्षस जस्तो म त
फेरि फर्केर आयो, खुर्क जा भनेको,
तिमीले भने मानेन?
मलाई यहाँ हातपात फेरि तिमीहरूलाई हातपात गरे भनेर मुद्दा हालिदिउँला है।
खुर्क जा, खुर्क जा,
बुहारीलाई कुर्छ, ससुराले कुर्छ।
ल
अर्काले परपुरुषले छोएको बुहारी हाम्रो बाबुबाजेदेखिको इज्जतमा बसेको सन्तानलाई आज दाग लगाएर भने
यता आऊ बा, यता यता आउनु त, खुर्क जा, खुर्क जा, खुर्क जा, खुर्क
छोरा कि छोरा, तिमी कोही घर पनि कस्तो नबुझ्ने हो?
भने भएन।
नत्र खुर्क जा।
म त जाँदैन, किन जाने हो र? म फेरि तिमीहरूलाई मुद्दा हालिदिनु पर्ला हातपात गरे भनेर।
क्याको मुद्दा? जति मुद्दा हाले पनि हात म दिन्छु म।
कपालको रङ अहिले
ल
ससुराले कुर्छ, ससुराले कुर्छ, तैँले कुर्छन्
कपालको रङ नबस्ला नि फेरि।
ल खुर्क जा,
भनेको सुनेन।
खुर्क जा भनेको,
राम्रो मुखले भन्छ कोही।
जा जा,
पापी पागलहरू, तिमीहरूलाई त म मुद्दा हालिदिन्छु पख न।
हो
चुप लाएर जा।
यता सुन्न छोरा,
अर्काको लसपस भएको ससुरको के राख्छ?
हामीले कन्या कुमारी केटी भनेर बिहे गरेपछि अझै यस्तो नाम कमाएर चाहिँ घृणा भइसकेपछि त्यो बुहारीको चलचित्र हिँड्नु भएको के बुहारी हामी राख्छौँ? राख्दैनौँ। त्यही त अब गयो, जसले गरेको छ त्यही जान्छ। हामीले हेर छोरा, कन्याकुमार केटी बिहे गरेर ल्याउन सक्छौँ हामी, तर यस्तो नाम घिना गरेर चरित्र हिँड्नुभएको बुहारी हामी राख्दैनौँ। खै गई आनन्द गरी बस्छ, चुप लाएर बस्छ। हामी यस्तो बुहारी त कहिले ल्याउन सक्छौँ हामी?
यस्तो थाहा पायो भने त ल्याउनु पनि नआउने के, थाहा पाएन नथाहा पाउँछ ल्याइहाल्ने, ल्याएपछि यस्तो पो रहेछ उस त्यसको आनी बानी।
त्यतिखेर त के थाहा कन्याकुमारी केटी भनेर बिहे गरेको हो, अब अरू परपुरुषसँग लाएर लसफस गरेको बुहारी त आज हामीले यो कानले सुन्यौँ, कानले सुनिसकेपछि हामी राख्दैनौँ भनेर अहिले निस्केर गयो, राम्रो भयो। बुझिस्?
बाले जबरजस्ती बिहे गर्दैन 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 बिहे गर्दैन बा भन्दा भन्दै ऊ केटासँग जबरजस्ती बिहे गराइदिएर पठाइदिनु भयो। अहिले पिटेर लखटेर जगल्टाएर पठायो। अहिले अब त बा घर जान्छु, बाले अब फेरि अर्को बिहे गराइदियो भने नि म त गर्दैन, घरै बस्ने हो। त्यो केटा अब जसको नि त हुन्छ नि बोयफ्रेन्ड, अब त्यो बोयफ्रेन्ड हुँदैमा म त्योसँग केही थिएन, अब केही छैन भन्दा भन्दै साथी हो पहिलाको हो भनेको भनेपछि त उ गर्न पर्ने नि। बा बा
ए छोरी पो आएछ, बाबा भनेर बोलेपछि के हो छोरी भन्छ।
के हुनु नि, घरबाट यहाँ निकाल्दै ज्वाइँले, तपाईँको ज्वाइँले
अनि के गरी निकाल्ने, के भयो, के भन्यो?
के हुनु नि, पहिलाको त बोयफ्रेन्डको थाहा पाएर कुरा थाहा पाएर अहिले कुटपिट गरेर निकाल्यो।
होइन तैँले होइन भन्नु सक्दैन।
पहिल्यैदेखि होइन होइन भनेकै हो, अब फोटो सहित देख्यो भने भन्नै पर्यो।
अनि त्यो ज्वाइँले चाहिँ कसरी थाहा पायो त नि
फोटो देख्यो के बा,
यो फोटोबाट? होइन,
पहिला त होइन साथी हो भनेकै हो, अब थाहा पाइहाल्यो, अब जबरजस्ती सोधिरहेको थियो,
यो कुरा हेर छोरी, अब पहिला कुरा चिप्लेर गइसक्यो, यो कुरा ननिकाल।
निकालेर निकाल्दैन भने नि अब निस्किहाल्छ यो कुरा।
किन निकाल्नु, कसरी निकाल्नु? तँ होइन होइन भन्नु पर्यो एक नम्बरमा। ज्वाइँले कहाँबाट थाहा, त्यो फोटो खिचे भएर हुँदैन, त्यता कुरा लिनु पनि हुँदैन, त्यो कुराहरू चिप्ले। तर अब म ज्वाइँलाई सम्झाउन जान्छु।
अब फोटो खिचेको भएर त म नि त साथी हो भनेकै हो, अनि साथीसँग नि त्यस्तो अँगालो मार्दै खिच्छन् भन्दै थियो, अनि के गर्ने मैले, भन्नै पर्यो।
ए फोटो जोसँग नि खिच्छ नि, कस्तो लफाङ्गा ज्वाइँ रहेछ के, अलिकति कमसेकम त आफ्नो गहिरो रङ त बुझ्नु पऱ्यो नि, आफ्नो व्यवहारिक कुरा बुझ्नु पऱ्यो नि। अब बुझ्दै नबुझ्ने हावा तला गरेर हुन्छ। ल त्यो म अहिले ज्वाइँलाई सम्झाउन जान्छु, तँ यो घरमा बस।
कहाँ अहिले कहिले जानुहुन्छ फेरि? भर्खर आएको छु, त्यो रिसको झोकमा छ त्यहाँ, आफूलाई यहाँ निकाल्दैछ घरबाट, आफूलाई के कस्तो परिरहेछ केही मतलबै छैन बालाई।
किन मतलब हुँदैन, किन मतलब हुँदैन, के मतलब छैन भन्नु त? म जान्छु भनेको कारण के तेरै लागि कुरो गर्न जान्छु भने हो।
के को मेरो लागि कुरा गर्न जाने? उतिखेरै म बिहे गर्दैन बा भन्दा भन्दै जबरजस्ती बिहे गरेर पठाइदिइहाल्नु भयो। अहिले यही चालालाई हो, यही चाला देख्नलाई हो।
त्यतिखेर बिहे गरियो, पठाइयो, राम्रो भयो। त्यो पहिला कुराहरूलाई ल्याएर सुनाएर त्यो चिप्लेर गइसकेको कुरालाई त्यसलाई बिर्सिनुपर्छ। त्यही भन्नु जानलाई म अरूको लागि जानलाई होइन कि मेरै छोरीको कारणले मेरो ज्वाइँलाई सम्झाउन जानलाई, बुझ्यौ?
अनि दाइ भाउजू कहाँ जानुभएको छ, देखिनु भएको छैन त।
दाई भाउजू कहाँ जानु भन्नु नि, दाई यतै कतै होला। अब तेरो भाउजूको काण्ड छुट्टै छ, तँलाई म भोलि पर्सि भनौँला। अहिले म ज्वाइँलाई सम्झाउँछु, त राम्रोसँग बस भयो नि।
फेरि त्यहाँ धेरै नरिसिनु होला, ज्वाइँ फेरि रिसिन्छन्, झन् त्यो रिसको झोकमा छन्। यहाँ आफूलाई केही पिर परिरहेछ, बा फेरि यतिखेर जान पर्ने, झन् अब के के हुने होला बा गएर, झन् रिस, झन् बा नि रिसिनु भएको छ। अब आफू माइत बस्ने कि घरमा बस्ने, घरमा नि बसी नसहनु छ, माइतमा नि कति बस्ने हो र।
घाँस पनि सबै काटिसकेको रहेछ, सबै बाँस राखेर के हो अर्काको घाँस थिच्छ भन्ने कुरा पनि थाहा नहुने, सबै लगेर बालिदिउँ कि के हो। यति घाँस काटौँ भनेर झन् आएको त अप्ठ्यारो अप्ठ्यारो ठाउँमा मात्रै रहेछ।
आमा के गर्न लाग्नु भएको यस्तो भिरमा?
के गर्नु, घाँस काट्न लाग्यो, कता हिँडेको?
कता हिँड्नु नि? तपाईँलाई पहिल्यै ए सबै कुरा क्लियर गरिदिउँ आमा, भोलि थाहा पाए भनेदेखि झन् नराम्रो हुन्छ भनेर भन्दाखेरि तपाईँले मान्नु भएन, आज मलाई घरबाट निकालिदिए बाउ छोराबाट।
निकालेकै जाति भएछ, राम्रो भएछ।
उहिले मैले मिडिया फुक्दै नहिँड छोरी, नराम्रो हुन्छ सबैले सुन्यो भने भन्दाखेरि ए म त फुक्दै हिँड्ने हो, म त भन्दै हिँड्ने हो, राम्रो हुन्छ न्याय दिन्छ भनेर फुक्दै हिँडेको होइन।
नफुकेको भए चाहिँ झन् राम्रो हुन्थ्यो। न्याय पाइन्छ कि आफू अन्यायमा परेपछि, आफूलाई आफूमाथि कसैले अन्याय गरेपछि न्याय पाइन्छ कि भनेर भन्न परेन। नभनेको भए पनि त यसको खुसी रहेछ क्यारे, यसले रहरले त्यस्तो गरेकी रहेछ क्यारे, अनिखेर चुप्प लाएर बसी होइन भनेदेखि अन्यायमा परेकी भए बोल्ने थिइनँ, मिडियाबाजी गर्ने थिइनँ, न्याय माग्ने थिइनँ भनेर भन्छन्, भन्थे।
खुबैले गरेर अहिले त्यहीँबाट थाहा भएको कि उनीहरूले कसरी थाहा भयो त? अनि
कसरी थाहा पायो त के थाहा त, गाउँबाट थाहा पाएको भन्थ्यो मैले सोद्धाखेरि।
के को गाउँबाट थाहा पाउनु नि, त्यही मिडियाबाटै थाहा भएको होला।
अब के थाहा केबाट थाहा भयो,
जति सम्झाए पनि नहुने, जति भन्दा नहुने। अब 4-5 वर्ष भइसक्यो बिहे गरेको, अहिले अहिले आएर अनि यो कुरा सुन्नु परेपछि त त्यहीँबाट त होला नि त नि। त्यतिखेर मै जान्ने, बिहे गरेको यत्रो समयपछि चाहिँ कसरी थाहा भयो त तिनीहरूले?
अब कसरी थाहा भयो त मलाई के थाहा हुन्छ र? मैले सोद्धा त्यही भन्थ्यो गाउँबाट थाहा पाएको भनेर, गाउँलेले भनेको भनेर।
अब गाउँले त कसरी भन्छ र? अब त्यही हो, त्यही मैले सोचेको अनुसार त्यही हो। अनि कसरी चाहिँ भन्न सक्यो त? ल अब अहिले अब अलिकति घाँस लिएर जाऊँ, आज जाऊँ भने नि अब गाईले नि अर्को ठाउँमा घाँस खान जानु परेको छ, म भोलि गएर कुरा गर्छु तिनीहरूसँग, कि वार कि पार गर्छु।
के कुरा गर्नुहुन्छ र? अब तँ जस्तो यस्तो दुनियाँले बलात्कार गरेको आइमाई हामी त यो घरमा राख्दैनौँ, जा निक्लिएर भनेर निकालिदिएका हुन् दुईजना मिलेर।
त्यतिखेर चाहिँ मन पर्यो, त्यतिखेर चाहिँ राम्रो रहेछ भनेर लिएर गयो, अहिले आएर त्यसो भन्यो भने त त्यही अनुसारको कुरा गरौँ ल। मैले हिँड घर अहिले
छोडिदिनु आमा, यो लफडामा नफस्नु। बरु
के को लफडामा नफस्नु भनेर त्यतिकै यहाँ माइत आएर चुप लाएर बसेर हुन्छ? उनीहरू झनै हेप्छ,
के गर्ने त अब, मेरो जिन्दगी यसै पनि नर्क भइहाल्यो। अब
नर्क त भइहाल्छ नि।
के गर्ने त अनि, उफ्रेर करार।
त्यतिखेर भनेको कुरा मानेको, त्यतिखेर भनेको मानेको भए त हुन्थ्यो।
ए म अनि चुप लागेर म अन्यायमा पर्दा नि चुप लागेर बस्दिएको भए हुन्थ्यो। अन्याय पाइन्छ कि भनेर मैले त मिडियाबाजी गरेको हो नि। के गर्ने त, ती राक्षस पापी नेताहरूले उ गरेनन् त, न्याय दिलाइदिएनन् त के गर्ने त नि? उल्टै उहाँ पीडित होइनस् त भनेर उहाँ जो अन्यायमा परेकोलाई चाहिँ दबाए, अनि अन्याय गर्नेलाई चाहिँ उहाँ यसको दोषै होइन भनेर उहाँ खुलेआम हिँडाए। के गर्ने त अब, मेरो गल्ती हो?
अब तेरै गल्ती त हो नि त नि। अब
ए मैले अब मेरो खुसीले त्यहाँ गएको थिएँ भनेदेखि म त्यसरी मिडियाबाजी गर्थेँ आमा?
तेरै गल्ती नभएको भए त यहाँसम्म पुग्थ्यो कुरा।
ए अब
अब भइरहेको घरबाट पनि बिग्रिहाल्छ। अब माइतै बस, माइत थेचेर हिँड घर, धेरै कुरा
मिडियाबाजी गरे नि छोरी मान्छेकै गल्ती, अनि चुप लागेर बसे नि ए यो आफ्नो खुसीले ऊ गरेकी रहेछ किन मिडियाबाजी गरिनन् भन्ने छोरी मान्छेकै गल्ती हुने रहेछ जे गरे पनि दोष।
डोको त्यहाँ छ, हिँड घर। अलिकति भर्नु बाँकी थियो, अब त्यति नै बोकेर जान्छु। धेरै
अब नहिँडेर के गर्ने हो त, कहाँ जाने हो त अब?
थुतुनो चलाएको चलाएकै गऱ्यो होला, अनि त्यही भएर मान्छेले कुरा निकाल्यो होला।
थुतुनो
अब के भन्नु छ र? भनौँ भने आफ्नो छोरी, नभनौँ भने त के भने जस्तै।
मेरै गल्ती हो नि, मेरै दोष हो। अब सबै कुरा हर कुरा मेरै गल्ती हो।
के घरजाम गरेर खाने मन नभएर यस्तो कुरा निस्क्या हो के हो? ले त भुतालेर कहिले त पठाइदिउँ जस्तै लाग्छ मलाई त।
ए चाहिँ के हो तपाईँको पारा यस्तो?
के हुने नि पारा, अब यहाँ माइतीहरूले पिट्ने पर्ने अवस्था छ, त्यही भएर यहाँ ज्यान बनाउनु लाग्यो।
अनि तपाईँ त्यो चाहिँदो नचाहिँदो कुरा गरेर, त्यो पहिला पहिला कुरा गरेर हुन्छ अहिले?
ए चाहिँदो नचाहिँदो कुरा के, पहिला सिधा कुरा गर्नु न, के घुमाउनु छ यहाँ त।
मेरो छोरीलाई
मलाई त तपाईँहरूले झुटो बोलेर तपाईँले आफ्नो छोरी भिडाएको भएर मलाई यहाँ रिस उठिसकेको छ हेर्नु। अब यहाँ धेरै ठुला ठुला कुराहरू नआउनुहोस् तपाईँहरू, अझ मेरै घरको दैलोमा आएर मसँगै ठुलो स्वरले कुरा गर्ने।
ए अहिले आएर ससुरा बाबुसँग आएर ठुलो ठुलो कुरा गरेर छोरीलाई थर्काउने।
को ससुरा बाउ?
ए हेर्नुहोस्
यहाँ ससुरा बाउ चिन्निन्न है मैले त, यहाँ उस्तै पऱ्यो।
हेर्नुहोस्
अब ससुरा बा भन्दैन मलाई, यहाँ राम धुलाई हानेर मैले यहाँबाट अहिले भगाउँछु मैले, रोक्नु।
हेर्नुहोस् ज्वाइँ साहब, म ज्वाइँ साइँ भन्दिनँ, चाहिँदो नचाहिँदो कुरा गरेर हिँड्ने होइन।
यो औँला कसले देखाएको?
टुप्पीमा सर रोइ रोइ घुमाउनु पर्ला, पहिला पहिला कुरा ल्याएर ल्याउने होइन मसँग।
ए मलाई अझ मेरै दैलोमा आएर मलाई रुवाई रुवाई घुमाउने। एउटा कुरा मेरो टुप्पी चाहिँ छैन, कहाँ समाएर घुमाउनुहुन्छ?
ए परी आए पनि जहाँ पनि समाउन सकिन्छ, काँडामा पनि समाउन सकिन्छ, टुप्पीमा पनि समाउन सकिन्छ, याद गर्नु।
ए यस्ता अरूसँग लागे कि छोरी भिडाउने, अझ मसँग ठुलो कुरा गर्ने? हानम तपाईँले के ज्वाइँ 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 कसले भनेको?
ए ज्वाइँ साहब, तपाईँ ठुलो कुरा नगर्नु, पक्नुहोस् पक्नुहोस्, एकछिन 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 पक्नुहोस्।
के एकछिन उस्तै पर्ने होइन। अहिले मैले तपाईँलाई राम धुलाई हानेर यहाँबाट घोक्राएर पठाउँछु मैले।
अहिलेको समयमा हेर्नुहोस्, अहिलेको समय नहुने कसको छ र को हुन्छ याद गर्नुहोस्।
यो औँला कसले देखाएको भनिदिउँ?
तपाईँको नि गिन्ती गर्ने गन्ती गर्ने भने अनगिन्ती होला, होस गर्नु।
गन्ती होइन, अनगन्ती होइन मेरो। ल तपाईँहरूले प्रमाण देखाउनु म प्रति। तपाईँले आफ्नो बुहारीलाई त्यस्तै पर्यो भने स्वीकार्नुहुन्छ?
पहिला कुरा ल्याएर हुन्छ, पहिला कुरा गरेर हुन्छ। अहिलेको समयमा आएर याद गर्नु है, यो कुरालाई तपाईँले जति कुरा ल्याउनुहुन्छ त्यति कुरा त तपाईँ
हो, तपाईँको छोरीमा भएको घटना यस्तै तपाईँको बुहारीमा भयो भने तपाईँले स्वीकार्नुहुन्छ आफ्नो बुहारीलाई?
कस्तो स्वीकार्ने भने, स्वीकार्ने भने कस्तो के गर्ने?
ल आफ्नो बुहारीलाई स्वीकार्नुहुन्छ?
अहिलेको समयमा तपाईँको पनि गन्ने हो भने अन्य गिन्ती हुन्छ, एक एक हुन्छ, एक एक मात्रै हुन्छ।
के अनिगन्ती हुन्छ?
तपाईँ एक छ भनेर सत्य बोल्नुहुन्छ, तपाईँको पनि कति छ कति गन्ने हो भने 1 2 3 4 5 भन्नु सक्छ।
ल के कति के छ मेरो, ल देखाउनु त, ल देखाउनु त। हुन सक्छको कुरा होइन, छ भनेर देखाउनु ल प्रमाण।
तर मेरो छोरी जस्तोको तस्तै हो, बुझ्यौ?
त्यसै बोल्न पाइन्छ? ए त्यस्ता दुनियाँसँग लागेर हिँडेको बिग्रेको आइमै अझ जस्ताको त्यस्तै हुन्छ?
तपाईँ जस्तो होइन। तपाईँले भन्नुहुन्छ
ए मैले नभनेर कसले भनेर हुन्छ?
ए
तपाईँ ठुल्ठुला कुरा गर्ने, यहाँबाट गइहाल्नु तपाईँ, धेरै ठुलो कुरा गर्ने होइन।
म जान्न यो कुराको तोडफोड गरेर त कि तल कि माथि कि ज्वाइँलाई
ए ल के तोडफोड गर्नुहुन्छ? ल तोडफोड गरेर देखाउनु त।
कुरा टुङ्गो लाएर जाने,
के टुङ्गो लाउनु पर्यो मैले?
जस्ताका तस्तै छोरी दिएर बाह्र थरी नगर्ने।
टुङ्गो यहाँ केही लाग्दैन। अब तपाईँको छोरी म स्वीकार्दै स्वीकार्दैन, कुरा यही हो, सक्यो। ल जानु तपाईँ यहाँबाट, नत्र म अहिले घोक्राएर पठाउनु नपरोस् तपाईँले।
कसले
मैले अहिले घोक्राउँछु, मैले उस्तै पर्ने हो।
परिआयो भने ज्वाइँलाई चाहिँ घोक्र्याउन सक्छु म।
ए ल घोक्राएर देखाउनु त, मेरै दैलोमा आएर अझ ठुल्ठुला कुरा।
मेरै छोरी ल्याउने, मेरै छोरी नानाबन्दी बोल्ने, पहिला कुरा ल्याएर छ भने हेर्नु ज्वाइँ, पहिला कुरो चिप्लेर गइसक्यो, हेर्नु चिप्लेर, बुझ्यो?
मेरो तपाईँको छोरी मैले लेख्नु, तपाईँहरूले भिडाएको गइसकेको कुरा नै हो। बुढोले त पिटै खाने विचारै गर्नु। ल अझ
खाइस तँ जानाबन्दी गर्ने,
बुढो त, यो बुढो अझ
फर्ती गर्ने हो। मेरो छोरीलाई नानामन्त्रीको आरोप जगाउने,
त्यस्ता दुई त्यस्ता बिग्रेको आइमे अझ भिडाउनु खोज्ने?
यस्ता बिग्रेको ज्वाइँलाई सप्राउने मेरो छोरी, बुझ्यो?
तपाईँको छोरीले के सपारी मलाई? तपाईँको छोरीले मलाई के सपारी? म आफै सप्रेको मान्छे हो। तपाईँको छोरी आएर त मलाई झन् बिगारेছি।
पहिला के थियो, कस्तो थियो, कुन ताल थियो, अहिले कुन अवस्था आएको छ भन्ने अहिले मेरो छोरीले कहाँ यता सुन, मेरो छोरीले पौरो गरेर उद्यम गरेर सम्पत्ति जमाएर मजाले खाएपछि मात लाग्यो होइन।
यहाँ धेरै ठुला कुरा नगर्नु, हेर्नुहोस् तपाईँ लागिहाल्नु। ए तपाईँको छोरीले के सम्पत्ति हात जोडेर के सम्पत्ति देखेछ ल भन्नु त?
मेरो छोरीको प्रगति छ, काम छ।
यो घर पनि पहिल्यै थियो, तपाईँको छोरी बिहे नहुँदै यो घर थियो, यो गोठहरू पनि पहिल्यै थियो। तपाईँको छोरी आएदेखि यहाँ के फेरिएको देख्नु होला भन्नु त?
पहिला तपाईँ हेर्नु ज्वाइँ साहब, राम्रोसँग बुझ्नुहोस्, तपाईँ एक पेट खानालाई हातमुख रोक्नु पनि, हातमुख जोड्नु पनि तपाईँ हेर्नुहोस् बाटोघाटोमा हिँड्नुहुन्थ्यो।
ज्वाइँ साहब नभन्नु है, मलाई ज्वाइँ नभन्नु। ए बाटोघाटो धेरै ठुला कुरा नगर्नुहोस् है तपाईँ।
अहिले आइसकेपछि सबै खेतीपाती उत्पादन गरिसकेपछि अनि घरभरि सम्पत्ति भएपछि अहिले फुर्ती गर्ने।
हो त्यस्तो तपाईँले त त्यो सबै थाहा रहेछ मेरो बारेमा। त्यसो भए तपाईँले त्यही बिग्रेको छोरी कसैले अब पत्ताउनी भएनन् मेरो छोरी भनेर मलाई फसाएको तपाईँले।
यस्तो ज्वाइँ साहबलाई मैले
ज्वाइँ साहब नभन्नु है, मलाई ज्वाइँ साहब नभन्नु,
पहिला बिग्रिएको ज्वाइँलाई मेरो सप्रेको छोरी ल्याएर अझ ठुलो मान्छे भएको।
ठुलो होइन, तपाईँले ज्वाइँ साहब भन्दै नभन्नु। अब यहाँबाट गइहाल्नु, मलाई यो बढी कुरा गर्नु नै छैन। तपाईँको छोरी आयो भने मैले घाँटी काट्छु, यति ख्याल गर्नु होला।
ए हेर्नुहोस् है, मेरो छोरीलाई अलिकति छिरिक्क मात्रै शब्द प्रयोग गरेर मेरो कानले सुन्यो भने यो ज्वाइँलाई कहाँ गर्नु,
धेरै ठुलो कुरा नगर्नु। अब यहाँ हल्ला अहिले भयो भने तपाईँको नि घाँटी काट्नु नपरोस्।
कहाँ लानुपर्छ, के गर्नुपर्छ मलाई थाहा छ, कहाँ लाएर ठुङ्गाउनुपर्छ भन्ने थाहा छ। याद गर्नु, अलिकति राम्रोसँग बुझ्नु।
कति बेला आइपुगेको बहिनी?
कति बेला आउने, अघि नै आएको।
ए
घरमा झगडा परेर बुढाले निकालिदियो।
यहाँबाट त्यस्तै त भएको र नि। अब तिम्रो भाउजू अरूसँग लसपस भएर हिँडेको रहेछ, मैले पनि निकालिदिएको।
के लसपस भयो?
त्यस्तो
यता भाउजू निस्किने, उताबाट बहिनी आउने।
थाहा पाएँ भने त अगाडि नै मैले नल्याउने, पछि पो थाहा पाएँ।
के के गर्नुभयो र भाउजूले फेरि?
के गर्ने नि अब बहिनीलाई के भन्नु अब?
के भन्ने भन्नु न।
त्यसको बानी बेहोरा राम्रो होला भनेर बानी बेहोरा राम्रो रहेनछ। मेरो बाउलाई पनि, हाम्रो बाउलाई पनि सुनाएर हामी बाबु छोरा भएर लखटिदिएको। म अब सरलै गरेन।
त्यो कुरा चाहिँ के हो भन्नु न, फेरि तपाईँले कुरै खुलाउनुहुन्न।
लसमा के हुनु,
त्यो त कोसँग लसपस गर्नु पर्यो?
मसँग आउन भन पहिल्यैदेखि नै हिँडेर चाहिँ केटासँग।
त्यही चाहिँ होला फेरि मेरो
कस्तो कुरा नबुझेको, रेप भएको के?
कोसँग रेप भयो?
ल आजको हो केटासँग हो। मैले ल्याउन भन अगाडिदेखि त्यस्तो रहेछ भनेको।
अनि के भाउजूले जानी जानी गर्नु थियो र?
जाने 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 चाहिँ गऱ्यो होला त। मेरो आँखाले देखेको छैन, तिम्रो आँखाले देखेको छैन।
के आँखाले? अनि भाउजू त भन्नुभयो होला नि त, उसले जबरजस्ती गरेको थियो होला भन्नुभयो होला। जो रेप भनेको थोरै न केटी मान्छेले गर्छन्, केटा मान्छेले पो गर्ने हो रेप त।
केटी मान्छेले मन दिएन भने केटा मान्छे त्यत्तिकै गर्दैन।
के त्यत्तिकै गर्दैन? रेप भनेको त जबरजस्ती त हो केटा मान्छेले रेप गर्ने।
जे गर्दै जे गर्ने
उता म बिहे गर्दैन भन्दा भन्दै बाले जबरजस्ती दिनुभयो। अहिले पहिला मेरो लभ थियो त्यही, अब कहाँ कहाँबाट बुढाले फोटो पाएछन् र ऊ अहिले कराएर जगल्टाएर पठाए। मलाई यहाँ घरमा माइत आउन पर्यो,
करायो भने जगल्टे भने के आउने आउने र?
आउन पर्यो नि, नराखेपछि त आउने ठाउँ यही माइत हो।
ज्वाइँले त अब कहिले त रिस उठेपछि त गर्छ होला नि त।
दाइनी उस्तै ज्वाइनी उस्तै।
छोरे मान्छे पनि उस्तै रहेछ। अनि के अनि बाहिरबाट लभ गरेर हिँडेको त?
लभ गरेको बेला म त त्यहीसँग बिहे गर्छु भन्दा नमानेर बाले जबरजस्ती अर्को केटासँग गरिदिनु भयो, आफै दुःख पाइएछ त्यहीसँग गएको भए ठिकै हुन्थ्यो बरु।
अनि त्यो फोटो किन देखाउनु पऱ्यो त? किन मोबाइल देखाउनु पऱ्यो त?
मैले देखाएको थिएन, कहाँ कहाँबाट पाइहालेछ, कसले फेसबुकमा हाल्दैछ अनि देखेछ फेरि।
अब फेसबुकमा कसले जसले पनि हाले पनि यो मान्छे पनि होइन भन्न सकिँदैन,
सकेकै त हो, भनेकै हो, माने पो, विश्वास गरे पो।
मनाउनु पर्छ नि त।
अनि भाउजूले फेरि त्यसरी किन निकाल्न परेको थियो? त्यो त पहिल्यैको कुरा। बहिनीको चाहिँ यस्तो रे, ऊ बा फेरि उता ज्वाइँलाई कराउन जानु छैन रिसेर, कतिखेर आउने होला।
बा पनि के जानु पर्यो त फेरि?
झन् उसको त्यो ज्वाइँ झन् त्यहाँ रिसेर उधुम छ, झन् त्यहीमा के के हुने होला, त्यहाँ के के भइसक्यो होला। म त यहाँ
सम्झन गएको हो कि बा झगडा गरेर आउने हो? हाम्रो बा पनि खै बुद्धि छैन क्या।
बाकै कारणले म यहाँ अझ यहाँ दुःख पाइएछ अहिले।
अहिलेसम्म केही बिग्रेको छैन, त्यो ज्वाइँ राम्रै छ। एकचोटि माफी मागेर घर जम गरेर खाएर बस्यो त्यहीँ।
मैले के माफी माग्ने हो र? मैले त भनेकै हो, पहिला पढ्दाको साथी हो, अब पहिलाको पढ्दाखेरि भइहाल्छ बोयफ्रेन्ड, अनि अब त्यही भन्ने पुरा कस्तो गरेर आएको थियो त्यहाँ।
ज्वाइँ अब तातो रिसमा भने होला नि त।
अनि भाउजूले लिन जाने होइन,
म जान्न, म बिहे पनि गर्दिनँ, लिनु पनि जान्न।
तपाईँको नि त पहिला लभ थियो को केटीसँग, आफ्नो गल्ती देख्ने होइन, जम्मै भाउजूको गल्ती देख्ने,
छोरा मान्छे र छोरा मान्छे एउटै हुन्छ।
के को एउटै हुन्छ।
धेरै कुरा नगर, जा भित्र गएर चिया पकाऊ।
छोरी मान्छेको चाहिँ यति गल्ती कोटाइ कोटाइ पुरा माथि पुऱ्याउने, यहाँदेखि त्यहाँसम्म पुऱ्याइदिने, आफ्नो गल्ती चाहिँ लुकाउने।
भएकै बहिनी, गएर चिया पकाऊ, चिया खाम, जाडो पनि भएको छ।
त खाना मात्र त जान्नु छ र।
त्यही तातो पानी खानलाई पनि वजन नलाउनु है बहिनी। झन् बहिनीबाट झन् माया गरेर झन् खाना मात्रै जानेछ भन्ने रिसले गयो भित्र। अनि त मिठो गरी चिया पकाउ, त्यो चिनी अलि धेरै हालेर टक्क लागोस्। के गर्नु अब बहिनी पनि अब ज्वाइँले ओ भातल भुतल पारेर मलाई पिटे भनेर यो गुनासो पकाउनु आउँछ, यो घरको श्रीमाती पनि आनी बानी राम्रो होला भनेर जब्बे गरेर ल्याएँ। उसको काण्ड त अर्कै रहेछ। पो हेरेको मैले।
पानी आउन लाग्यो, यसले छिटो गरे हुन्थ्यो।
नानी, अब त्यो ज्वाइँले छोरीलाई साह्रै हेला गरेको छ। अब कता कता के कुरो ल्याउँछ, कहिले के कुरो ल्याउँछ, कहिले के
के गरौँ त म अब आइहाल्छ नि कुरा त। अब लोग्ने स्वास्नीको झगडा नहुने को हुन्छ र? आगो बले ठाँ दाउरा ठोसा नठोसा आगो बल्दैन। लोग्ने स्वास्नी भनेको नि त्यस्तै हो, कहिलेकाहीँ मनमुटाव झगडा भइहाल्छ नि। खुब जाताबिती मेरो छोरालाई त एकदम राम्रो ल्याउँछु, तैँले गतिलोले पारिदिनेस्, मेरो छोरी त्यस्तो सुनाको मुना जस्तो, ज्वाइँ त्यस्तो केही न कामको बेकामको रहेछ भनेर ठुल्ठुला फुर्ती गरेको त लास्टमा त त्यही दुनियाँ बलात्कार भएर कहीँ नबिकेर बसेकी आइमाई पो बिहा गरेर ल्याएर रहेछौ होइन?
झगडा। त्यो भन्दा नि अब यसो गएर सम्झाइ बुझाइ गरिदिनु पऱ्यो कि गएर। अब पहिला थाहा पाएन, थाहा नपाएपछि के गर्ने त?
ए जुठेले सात पुस्ता बुझेर हिँड्छ भन्थ्यौ त। फेरि मैले छोरीको बिहे गर्दा त्यस्तो त बुझ्न पर्थ्यो नि त। मैले त वा ग्यारेन्टी दिएको होइन के अरे, अब केटो देखाइदिएको घर देखाइदिएको भन्दा तेरै भरले नबुझेको हो मैले, नत्र जुठेले सात पुस्ता बुझ्छ भनेर कति ठुलो कुरा गर्नुभएको थियो।
त्यो कुरा भन्दा नि अब बाह्र कुरा जोड्नु भन्दा नानी अब गएर मेरो ज्वाइँलाई सम्झाउनु पऱ्यो। ज्वाइँले
म त सम्झाउन्न सम्झाउन्न, जेसुकै मर्नु मतलब छैन मलाई।
अब बुहारी त जे जस्तो भए पनि छोरालाई अर्को बुहारी ल्याइदिउँला, के पनि छैन। अब छोरीलाई त अलि अप्ठ्यारो पर्छ, गएर सम्झाउनु पऱ्यो।
ज्वाइँ नि अर्को ल्याइदिने नि के भयो र, ज्वाइँ अर्को ल्याइदिनै नमिल्ने होइन के अरे, ज्वाइँ अर्को ल्याउन मिलिहाल्छ।
होइन छोरीको अलि अप्ठ्यारो पर्छ, छोरीले त्यसो नगर्नु, अलि सम्झाउनु पऱ्यो ज्वाइँलाई गएर। बुहारीको त के हो र, छोरो सँगै छ, त्यस्तो बुहारी अर्को आउँछ,
हो त्यही हो, ज्वाइँको नि ज्वाइँ छँदैछ, त्यस्तो जब छोरी अरू आउँछन् हुल्लिन्छन्, त्यस्तो नभन त होइन।
त्यसो नभन छोरी।
अब त्यस्तै हो कुरा।
नानी फेरि बुद्धिजीवी छ, अलिकति सजाएर कुरा गर्ला भन्दा भन्दै
तपाईँले कस्तो गर्नुभयो? तपाईँको छोराको लागि मैले केटी खोजिदिँदाखेरि तपाईँले ओके गर्न सक्नुहुन्थेन? कति राम्रो घरानाको केटी खोज्दै थिएँ मैले।
ह्यात्तरी नानी, छोराको र छोरी भनेको फरक हुन्छ कि? छोरी भनेको आफ्नो आफ्नो घरबार जोड्नुपर्छ, बनाउनुपर्छ।
फरक होस् कि जेसुकै होस्,
बुहारी भनेको त आउँछ ल्याउँछ जान्छ, के गर्छ
त्यही त, त्यही आउँछ जान्छ ल्याउँछ भइहाल्यो त, आउँछन् जान्छन् ल्याउँछन्, अब थाहा छैन मलाई।
फेरि यो
सम्झाइदिउँला एकचोटि सम्झाइदिन त, तर फिक्स ग्यारेन्टी चाहिँ छैन है। अब मैले सम्झाउँदैमा सम्झिन्छ भन्ने पनि छैन।
सबै कुरो मिलाएर सम्झाउनु पऱ्यो कि।
अब तपाईँको छोरीको नि थुतुनो गतिलो छैन जस्तो लाग्छ मलाई। अब
मेरो छोरीको त यति छुतुना यति लक्षणको छ, बोल्दा नि छोरोसोती आउँछ, तर अलिकति बिग्रेको र अलिकति लट्ठो भएको त ज्वाइँ नै रहेछ क्या।
त्यही त, त्यही अगतिलो ज्वाइँ रहेछ, छोडिदिएपछि झन् राम्रो हो त।
छोरी
राम्रो ज्वाइँ स्वाभिमानी ज्वाइँ भए पो अब छोरीलाई अर्को खोजेर दिन झ्याउ हुन्छ भन्ने लठेरे ज्वाइँ रहेछ त, लठरे ज्वाइँसँग किन कुरेर राख्न पर्यो, छोडिदिए हुन्छ। खै छन्नु मेरो बाटो, पानी आयो म त उहाँ घर लुगा उठाउन पर्यो।
त्यस्तो कुरा नगर के, छोरी र छोराको फरक हुन्छ, अलिकति मिलाएर कुरा गरिदियो।
ए तिमीले नै मिलाऊ काका, तिमीले नै मिलाऊ।
फेरि हेर त, अब अलिकति जानेको बुझेको भनेर कुरा गर्न आयो, अब फेरि कुरा बाङ्गो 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 लान्छ। छोरालाई त केही छैन, अर्को बुहारी ल्याउँला, छोरी त घर जहाँ गर्नु पऱ्यो नि। छोरीको घर जहाँ गरेपछि त राम्रो हुन्छ। अब एक बिहेको दुई बिहे गर्ने हाम्रो छोरीको चलन छैन। ज्वाइँको त अब बुहारी पनि त्यस्तै अब रहेको, अब पर जातिसँग चाहिँ हातपात गर्ने कुरा गर्ने, त्यसलाई हटाइदिएपछि त छोरोसँगै छ, छोरीलाई अर्को बुहारी ल्याउँला भनेर कुरा गरिदियो, राम्रो गरिदियो भनेको अब जान्ने बुझ्ने मान्छे कुरा गरोस् भनेको बटारे बटारेर हिँड्छ।
भयो क्या आमा, नजाम, नहुनु बेजत भइसक्यो। अब झन् गएर दुनियाँ कुरा गर्नुभन्दा बरु यत्तिकै नगयो आनन्दै हुन्छ क्या।
किन डरै डरै हिँड्छौ? कि तैँले गल्ती गरेर हिँडेको छ?
गएर के गल्ती गरेको छु मैले?
गल्ती नगरेको भए चुप लागेर सुई सुई हिँड न। तैँले गल्ती गरेको छ भने बिहे गरेर जानुभन्दा अगाडिको कुरा भयो भयो, त्योभन्दा पछि फेरि तैँले गल्ती गरेको छ भने तँलाई मार्छु मैले। त्यो तैँले गल्ती गरेको छैन भने तिनीहरूलाई मार्छु मैले। एकचोटि कुरा गर्न त जान्छु जान्छु म, खुरुखुरु हिँड्न नडराइकन।
अब गएर चाहिँ के कुरा गर्ने हो र? तिनीहरूसँग कुरा गरेर साध्य लाग्ने खालकै मान्छे छैनन्, कस्तो मूर्ख छन्।
अब मूर्ख भयो भन्दैमा कुरै नगरिकन यत्तिकै चुप लाएर बस्यो भने हामीलाई हेप्दैन, त्यही भएर खुरुखुरु हिँड, म कुरा गर्छु।
अनि तपाईँले नै भन्नुभयो होइन, अब मिडियाबाजी गर्दा झन् मान्छे उ गर्दाखेरि झन् नराम्रो हुने रहेछ भने होइन, अब चुपै लागेर बसौँ न त, के भयो त?
अब भइसक्यो भइसक्यो, चुप लाएर हिँड, एकचोटि म कुरा गरेरै छाड्छु छाड्छु। सुई सुई आइज भनेको।
म त कस्तो डर लागिरहेछ आमा, हिजो नि दुईजना भएर पिटेर निकाले हुन्।
अब म तिनीहरूलाई कुट्छु, चुप्प लाएर हिँड। मैले जानेको छु, त्यतिखेर सोचबुझ गरेर लानुपर्छ नि। उसको गज्याङ्ग्रो छोरालाई कोही नपाएर मेरो छोरीलाई बारम्बार आएर मेरो छोरोसँग बिहा गर्नु पर्यो भनेर बिहा गरेर लाने, अहिले आएर त्यस्तो कुरा गर्ने, त्यस्तो कुरा गर्न सुहाउँछ? पक मैले जानेको छु।
अब तपाईँको ज्वाइँको घर म अघि बिहानै गएको थिएँ, हिजो त म अलि अबेला भएको थिएँ, जान भ्याइनँ। अब तपाईँको कुराले रिस नि उठेको, राति फेरि सुत्ने बेलामा बुढासँग यसो कुरा गरेको, जा एकचोटि कुरा गर्ने, तैँले कुरा गरिदिएर कसैको घरमा राम्रो हुन्छ भने भन्ने कुरा गरेँ। मलाई पनि हो नि त जस्तो लागेर कुरा गर्न गएको थिएँ। अब कुरा गर्दाखेरि के कुरा भयो भन्दाखेरि चाहिँ केटो भागेर गएछ, इन्डिया गयो अरे तपाईँको ज्वाइँ।
इन्डियामा गयो।
अब तपाईँको छोरी अन्त पहिला नजाँदासम्म के गर्छ? हिजो त हात हालाहाल पनि भयो नि त तपाईँहरूको त, अनि त्यसरी गरेर ज्वाइँले हात हाल्ने हो त तपाईँले?
सम्झाउन गएको, सम्झाउँदाखेरि बटारेर मान्दैन मान्ने भयो।
अब त्यस्तै मूर्ख बुद्धि छ क्या तपाईँको, अब हातै हाल्न त हुन्थेन नि त ज्वाइँलाई जे जस्तो भयो भने।
अनि मैले हात हालेँ हो र छोरी नानी हेर
कसले हात हाल्यो त?
सम्झाउन गएको, ऊ त जम खेलिरहेको छ ढोकाको मजाले माथिल्लो ढोकामा। अनि ए ज्वाइँ के गर्नु लाग्यो यस्तो भनेको, ए बुढा त किन आइस भने, अनि म ज्वाइँ भएर आउँदैन, म त कुरो सम्झाउन आएको भने सम्झाउनु पर्यो भने ऊ बटारेर उसैले हात हाल्यो, मैले त ज्वाइँलाई हात हालेँ होइन नि।
होला अब त के हो, राम जानु मैले जान्दिनँ, अब इन्डिया गएको छ, अब नआउने भयो। अब तपाईँको छोरीलाई ज्यानको बाजी राखेर अब सासू ससुरासँग पठाउने पठाउनु, मरे लास स्वीकार्छु, बाँचे छोरी स्वीकार्छु भनेर नत्र राख्नु अब तपाईँहरूको विचार।
अब चाहिँ के गर्ने के बा?
अब पहिलाको केटोसँग अँगालो हाली हाली फोटो खिचिरहेछ नि, त्यस्तो फोटो देखेपछि जसको पहिला रिस उठ्छ। अब सबैको मन तपाईँहरूको जस्तो कहाँ हुन्छ र बलात्कारी बुहारीलाई।
अब बहिनी अब उसले घर पठाउने कि
ओहो, यहाँ मजाले बुहारीलाई लखाडेर मजाले गफ हाकेर बस्नलाई लाज लाग्दैन?
तपाईँ त त्यो भोलाको स्वास्नी होइन?
भोलाको होस् कि झोलाको होस् तिमीलाई के मतलब? तिमी चुप लाएर बस, यहाँ मन्त्री बन्नलाई नआइज। के हो ज्वाइँ, कुरा के हो? सत्य सत्य कुरा भन्नु त मलाई। के बाउ छोरा मिलेर मेरो छोरीले घरबाट निकालेको रहेछ त? लाज शरम हुन्न अलिकति?
ए घरबाट निकालिदिएको?
बुझेर ल्याएको हो कि नबुझेर ल्याएको त्यतिखेर? दुनियाँ संसार ठाउँमा केटी नपाएर मेरो छोरीसँग म माया गर्छु, म बिहे गरेर म जिन्दगीभर जिन्दगी जान्छु भनेर लिएर आएको होइन त्यतिखेर?
किन हो त निकालिदिएको?
है सम्झिने भने तपाईँ के ठुल्ठुलो सोच्नु, अब परपुरुषसँग चाहिँ लसपस भएको बुहारीले म स्वीकार्दिनँ भने निकाल्ने
त्यही मलाई बलात्कार गरेको भनेर
त्यही त।
ए अनि आफूले चाहिँ यहाँ सुन्नु, यहाँ बस्नु त, आफूले चाहिँ परपुरुषसँग भनेर यो बिचरा यो
के बस्नु अब सम्झीको अगाडि?
ए बस
रहरले लप पारेर घुम्न फिर्न गएकी होइन, उसलाई त बाटो हिँड्दै गर्दा छोपेर बलात्कार गरेका हुन्। यो त निर्दोष त गर्ने मान्छे चाहिँ दोषी हो, ऊ मजाले घरबाट गएर कति राम्रो गरेर बसेछ, यसलाई दोष दिने। अनि तपाईँको छोरी चाहिँ बिहा हुनभन्दा अगाडि बोयफ्रेन्ड बनाएर दुईटा तिनवटा केटा लिएर हिँडेकी छोरीलाई चाहिँ फेरि तपाईँको ज्वाइँले चाहिँ स्वीकार दिन पर्ने होइन?
होइन। मेरो छोरी त जस्ता तस्तै छ,
ए यो चाहिँ के भए झुन्डे कहीँ केही?
त्यो त अब यो बुहारी त हामी स्वीकार्दैन है छोरा, के गर्छ
भएकै बा।
नामर्ताहरू
अब त
आफ्नो दिदीबहिनी जस्तो छ त्यस्तै सोच।
तपाईँको छोरी अब मेरो बहिनी, अब बहिनी पनि त्यस्तो हालत भइरहेको छ।
आफ्नो चाहिँ गल्ती पनि सही हो नि, अरूको चाहिँ सही पनि गल्ती हो।
अब त्यस्तो कुरा नगर्नु, बरु बुहारी स्वीकार्नु क्या। अब जस्तो जे पनि बुहारी हो नि त।
कि मेरो छोरीले यहाँ बिहे गरेर आइसकेपछि के गल्ती गरेको छ भने गल्ती देखाऊ।
हेर छोरा, म त बुहारी स्वीकार्दिनँ।
स्वीकार्दैन तिमीसँग बिहा गरेर आएको कि छोरासँग बिहा गरेर आएको सम्धि भनाउँदो?
तपाईँले स्वीकार, म स्वीकार्छु।
हेरेर सम्झिने हजुर, तपाईँ ठुल्ठुलो कुरा नगर्नु, सम्झिनु आएर
मलाई ठुलो कुरा जान्नु, ठुलो कुरा गर्न आएको होइन, मैले सम्झाउन आएको, सोचबुझ गर्न आएको।
के सम्झाउनु भने के सात डाँडो थर्किने गर्नुपर्छ?
अब यहाँ बस बस यहाँ
फर्काउँछु म, सानो मान्छेको ठुलो स्वर आउँछ भन्ने कुरा थाहा चाहिँ छैन तपाईँलाई।
फेरि हिजोको त फेरि पिट्नु होला के आउनु।
हेर सम्झिने हजुर, मलाई नथर्काउनु, फेरि सम्झिनेलाई पड्काउनु पर्ला नि। सम्झिने
एकछिन।
त्यही त पड्काउनु त मैले चाहिँ पर्ला फेरि।
अब
मेरो छोरीको यसरी बेइज्जत गरेर मेरो छोरीलाई घरबाट निकाल्न सक्नेले आफ्नो छोरीको चाहिँ के हो सम्धि? लु त सम्धिनीले छोएर देखाउ त ला, म पनि कम्तीको छैन।
तपाईँहरू दुईजनाले जिन्दगी हाल्ने होइन, जिन्दगी हाल्ने ऊ दुईटा हो, ऊ दुईटाको मन मिलेर रहेछ त सिद्धियो त।
अब घरको झगडा सधैँ हुन्छ। अबदेखि म झगडा पनि अब हुन्न दिन्न। अब मेरो श्रीमती पहिले थियो, अहिले पनि मेरो श्रीमती नै हो। म स्वीकार्नु तयार छु सासु।
ए छोरा
हो त्यसो भनेपछि किन हिजोको दिनमा चाहिँ किन कुटेर लखाटेको त?
अनि हिजो चाहिँ किन पिटेर लखाटेको हो त?
त्यो दिन चाहिँ मेरो अलिक दिमाग बुद्धि अलिक पुगेन,
फेरि
त्यसो भए त्यो दिमागलाई यहाँ बनाइदिउँ मैले।
त्यस्तो भइहाल्यो।
ल हेर, ज्वाइँलाई मुड्की कसेर हान्ने यस्तो सम्झिने।
भोलि पनि फेरि दिमाग त्यस्तै भयो भने
हुन्न हुन्न, त्यस्तो कहिले पनि हुन्न।
बुहारीलाई कुट्ने ससुरा चाहिँ कति हो त, को हो त? अबदेखि हेर्नु ज्वाइँ, मेरो छोरीले दुःख पायो, मेरो छोरी रुँदै मेरो घरमा आयो भने राम्रो हुने छैन। आजको दिनदेखि स्वीकार्छु भन्नुभएको छ, ठिकै छ, मेरो छोरी स्वीकार। अब तिमी पनि आफ्नो बुढोले भनेको कुरा मान्ने।
मानेको त छु नि मैले, के नमानेको कुरो?
ए छोरा,
उहाँले नै कसको काउलेको कुरा सुनेर आएर पिटेर निकाल्नु भयो
अनि त्यो यस्तो नाम कमाएको घिना भएको आफ्नो चरित्रहीन भएको बुहारीले नि स्वीकार्ने?
सबै कुरा छोडिदिउँ क्या बा। मेरो बहिनी पनि त अब त्यस्तो भइरहेको छ, बिचली भइरहेको छ। ज्वाइँ भागेर इन्डिया गइसक्यो। अब ज्वाइँले त बहिनीलाई हेरेन भने अब अर्काको छोरी अब मैले बिहे गरेर ल्याइसकेपछि चाहिँ राख्नु पऱ्यो नि त बा।
हो, जस्तो आफ्नो चेलीबेटी त्यस्तो अरूको लागि सोच्न पर्छ। आफ्नो छोरी जान जान बिग्रेर हिँड्दा पनि सत्य सावित्रीको कन्या कुमारी हुने, अर्काको छोरीलाई चाहिँ अरू कसैले जबरजस्ती गर्दा पनि उसको गल्ती नहुँदा नहुँदै अरूले गरेको गल्तीमा ऊ फस्दाखेरि चाहिँ उसलाई चाहिँ तपाईँले घिन मर्नु हो, अर्काको न्यासु ब्यासु म स्याहार्दिनँ भन्ने यस्तै तपाईँ जस्तो घृणित सोच राख्ने मान्छे त निको हुन्न कि आफ्नो छोरीलाई त्यही कडाइ गर्न सक्न पर्यो।
ए नानी, मेरो छोरी त त्यस्तो खालको पनि छैन, कोहीसँग बोल्दा नि बोल्दैन।
ए अनि त्यसो भए त बोयफ्रेन्ड थियो भनेर त तपाईँको छोरीले नै स्वीकार गर्छ त।
त्यो ज्वाइँ इन्डिया जा
उसको त बिचरा आफूले
इन्डिया जान्छ, एक दुई महिना बस्छन् अथवा एक दुई वर्ष बस्छन्, पैसा कमाउँछ आउँछन्, मेरो छोरी ज्वाइँ हुन्छ। तर छोरा
हेर त, म आफ्नो छोरी जे जे भए पनि ज्वाइँले लग्नै पर्ने रे, यसको छोरीको कारबारी हो क्या म फेरि।
ए बा, ए बा, तपाईँको ज्वाइँ फर्केर आउँदैन, अब गइसकेको गएको गएकै हुन्छ।
अब
आए पनि उतै बिहे गर्छ, उतै घर जम उतै बनाउँछ।
यदि तिमीहरूले यसलाई राम्रो गरेर राख्दैनौ भने तिम्रो छोरीको त्यो दुनियाँ केटासँग खिचेको फोटो छ हामीसँग, त्यो फोटो देखाएर तिम्रो छोरीलाई एक टुक्रा सम्पत्ति नदिकन डिभोर्स गराइदिन्छौ। अनि घर बिग्रेकी चेलीलाई माइत पाल्न कस्तो हुन्छ भन्ने कुरा तिमीले पनि थाहा पाउँछौ। यस्ता मुख मुख लाएर काम गरिदिन्छ।
बेलामा सोच्नुपर्छ बा, अब यो बहिनीलाई कसरी सम्झाउने, कहाँ राख्ने, के गर्ने भनेर तपाईँको जिम्मा, अब मेरो शिरमाथि मेरो जिम्मा, म स्वीकार्छु।
के को फुक्का
तपाईँलाई लाज हुँदैन?
के को लाज?
के को लाज हुन्छ मेरो ज्वाइँलाई छोरी स्वीकार्दाखेरि?
ल जाऊँ भित्र, यी बा मात्र बसोस्।
आमा बा त्यस्तो भन्नुहुन्छ, भोलि भोलि फेरि पिट्नु होला कि?
अबदेखि मेरो छोरीमाथि ससुराले बुढोले हातपात गरेको थाहा पायो भने, मेरो छोरीको आँखामा आँसु देख्यो भने म छोड्नेवाला छैन। हेर्नु ज्वाइँ, मैले ज्वाइँलाई दिएको, मैले ससुरालाई दिएको होइन। म फेरि यस्तै गरेर आउनु पर्यो भने सम्झी सम्झी मैले माफी पुऱ्याइदिन्छु। विचार गर्नु, याद गर्नु।
हस् त, अब आइन्दामा गल्ती म गर्दिनँ।
ए छोरा,
आइन्दो गल्ती गर्यो भने
हिजोको जस्तै फेरि तपाईँ पनि
यस्तो मुखारे सासूलाई हजुर भने हजुर पर्छ?
जे भए
यस्तो सासू अर्को आउँछ नि।
नि मेरो मुटुको टुक्रा छोरी हो, बुझिस्?
होइन, निहुरिनु पर्छ, साइनामा गर्दाखेरिमा निहुरिनु पर्छ बा। त्यसो हामी अब ठुलो मान्छे ठुलै कुरा गर्नुहुन्न।
होइन, उसको छोरीले राम्रो गरे भन्दा निहुरी होइन, हजुर पनि गर्नुपर्छ, पाल्नु पनि पर्छ।
लु
उसको छोरीले नराम्रो गरेर
त्यही त, मेरो छोरीले यहाँ ल्याइसकेपछि यो घर भित्रिसकेपछि के गल्ती गर्यो त्यो देखाऊ भन्दैछु त मैले। मेरो छोरीले पहिलाको गल्ती त लु अन्जानमा भए मान्छेले फसायो त, अहिले आएर मेरो छोरीले के गल्ती गर्यो भनेर मैले सोध्दैछु त। गल्ती गरेको भए त देखाऊ, मेरो छोरीलाई मैले ताल लाउन सक्छु।
भविष्य
हेर्नुहोस् नि, तपाईँको छोरीलाई परपुरुषले यसो हातपात गरे, अरू पुरुषसँग लायो
त्यो मेरो गल्ती हो,
लाज लाज
ल भल बा, लु बा,
त्यही भएर हो।
कुरा सुरा बुझ्नु छैन।
म मेरो खुसीले गएको हो।
ल धेरै झगडा नगर्नु।
यस्तो रिस उठायो भन्दा सम्झी सम्झी भन्दैन, च्याप्छ मात्रै यहाँ पछारेर हिँडिदिन्छु मैले फेरि।
सासुआमा, मेरो बाउको बाल यस्तै
विचार गर।
सम्झीको घरमा आएर हेर्नुहोस्, सम्झिने हजुर नारीबाट यसो
छ, बरु हजुर जान सक्नुहुन्छ।
ल छोरी हेर, अबदेखि आइन्दो तिमीलाई यो घरबाट के ऊ पनि आउँदैन, नराम्रो वचन शब्द पनि आउँदैन।
यसो नारी कसलाई देखायो, कसलाई कसलाई धम्कायो?
अहिले म गएँ, पानी पर्यो ल
पानी परेछ, अब पानी गएपछि जानु होला नि त।
अब यसो चिया सासुआमालाई खुवाउनु, बा कराएको कराएको गर्छ।
होइन जान्छु घरमा, त्यतिकै गाई मेरै घरमा खाने छ, मेरै घरमा खान जान्छु ज्वाइँ। मेरो छोरीले चाहिँ दुःख पाउनु भएन, यति हो। ल ल अहिले म गएँ, लु बस जाऊ, चिन्ता नगरिकन बस।
ल ल ल, म दुःख दिन्न,
फेरि हिजोको जसरी बुद्धि बिगार्नु त हुन्न नि।
गर्दैन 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 गर्दैन। एकचोटि भनेमा गर्दिनँ भनेपछि हुन्छ।
अबदेखि त जस्तो आमा त्यस्तै बनेर हिँड्न तैँले पनि, तेरो गल्ती नभएपछि त यहाँ कसैले छुचु गर्न पाउँछ?
म माथि दुईजना लाग्छन् त, अनि मैले सक्छु त्यो छोरा मान्छेसँग आमा।
पछाडिबाट टाउको फुट्ने गरी हान्ने ससुरा होस् कि
अब भनेको
सम्झिने हजुर नगरौँ तपाईँ त्यहाँ ठुल्ठुलो
बुढो होस्, तपाईँको बाउलाई सम्झाउनु चाहिन्छ।
अबदेखि बाउतिर होइन, अब त ससिनतिर लाग्ने हो।
हो लु ठिक भन्नुभयो, म अहिले लाग्यो।
अहिले एकछिनको लागि हो।
लु म गएँ है छोरी, है ज्वाइँ।
ल आमा बिस्तारै जानु है त, पानी परिरह, बसेर गएको भए हुन्छ।
हुन्छ, जाऊँ बुढी, अब हाम्रो बा बाहिर नि बसोस्। हिँड ल,
ठुक्क नामर्दो
हिँड हिँड।
अरूसँग परपुरुषसँग लागेको श्रीमती सुकाएर राख्छु भन्छ। यस्तो नामर्दोले कसले सुहायो? अहिले हुन्छ छोरो मान्छे भन्दा एउटा त्यो साथीको लाग्छ, एउटा बाघ गर्छ है छोड्दै अँ जस्तो अर्कोले आउँछ भन्दा गरिदिनु होइन, यो सुक्क डुम्रे मुजा त हिँडेको थियो, जाओ त्यसै गर्छ।